दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। नेपालको पछिल्लो राजनीतिक अवस्थालाई हेर्ने हो भने एकातर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको जुन सरकार छ त्यो सरकार ढलाउने कुराहरू पनि कतिपय अवस्थामा आइरहेको छ भने जुन संविधान जारी भयो त्यो संविधानमा विमति जनाउने दलहरूको जुन आन्दोलन छ त्यो आन्दोलन पनि जारी छ। यसबीचमा जुन खालको आन्दोलन अहिले राजधानी केन्द्रित भएको छ, मधेसी मोर्चाको जुन 5-6 महिनाको जुन आन्दोलन तराई केन्द्रित आन्दोलन सकाएर केही विश्राम गरी अहिले उनीहरू राजधानी फर्किएका छन् र राजधानी फर्किरहँदाखेरि 2 दिनको सिंहदरबार घेराउ र 1 दिनको बालुवाटार घेराउ पछाडि अहिले कोण सभामा उनीहरू परिणत भएका छन् र यसबीचमा सरकारले जुन सङ्घीय गठबन्धनको जुन मोर्चा छ त्यो मोर्चालाई वार्ताको लागि आह्वान पनि गरेको छ र वार्ता मोर्चाको लागि मात्रै आएको छ भनेर गुनासो उनीहरूले गरिरहेका छन्। अबको राजनीति अथवा भनौँ उनीहरूले गर्न खोजेको जुन आन्दोलन छ त्यो आन्दोलनको उद्देश्य र प्राप्ति कहाँनिर पुग्यो, हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तराईबाट तपाईँ पहाड झर्नु भएको छ अथवा राजधानी झर्नु भएको छ, होइन?
हजुर,
आन्दोलन जारी छ, 2 दिन सिंहदरबार घेराउ गर्नुभयो अनि ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनाउनु भयो, जनताले समस्या पाए, त्यो आफ्नो ठाउँमा छ। बालुवाटार पनि घेराउ गर्नुभयो, प्रधानमन्त्रीले सुन्नुभयो भने त्यो आफ्नो ठाउँमा छ। अब चाहिँ टोल टोलमा गएर आमसभा गर्दै हुनुहुन्छ, होइन? जनतालाई चाहिँ आफूप्रति आकर्षित गर्दै हुनुहुन्छ। कतिको आकर्षित भइरहेका छन्?
सबैभन्दा पहिला त हामीले यो आन्दोलन अधिकार प्राप्तिको आन्दोलन हो, यो राष्ट्रव्यापी आन्दोलन नै हो।
हजुर।
यो तराईबाट काठमाडौँ झरेको भन्ने होइन। सुरुदेखि नै काठमाडौँमा पनि आन्दोलन थियो, तर बिचमा चाहिँ मधेसमा चाहिँ त्यो आन्दोलनले उत्कर्षता हासिल गर्यो र संसारमै एउटा चाहिँ थर्किने किसिमको, होइन, आजसम्मको संसारको इतिहासमा पनि रेकर्ड हुने जस्तो मानव साङ्लो जस्तो 6-6 महिना आम हडताल जस्तो चाहिँ सञ्चालन भएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसमा आन्दोलनलाई चाहिँ चर्काएको हो।
अब
तर सङ्घीय गठबन्धनको जहाँसम्म कुरा छ, यसले सुरुदेखि नै राष्ट्रव्यापी आन्दोलन गरेकै हो।
तपाईँले उत्कर्षमा पुगेको भनेर जुन एउटा दावा गर्नुभयो, एउटा गर्व गर्नुभयो नि, त्यो उत्कर्षमा पुगिसके पछाडि त्यसको केही महत्त्व हुन्छ र त्यसले केही नतिजा निकाल्नु पर्ने हो। तर उत्कर्षमा त पुग्यो, तर त्यो तपाईँको लागि मात्रै पुग्यो अथवा तपाईँको सम्बन्धित निकाय भनौँ राज्य अथवा सरकारले चाहिँ त्यसलाई सुनवाई गरेन, त्यो उत्कर्ष चाहिँ बेकामको उत्कर्ष थियो कि क्या हो?
कुनै पनि आन्दोलनको आफ्नो उद्गम, विकास र त्यसको चाहिँ निर्णायक स्थानमा जाने पहल हुन्छ। र यसपटकको आन्दोलनले मलाई के लाग्छ भने निकै परिणामहरू ल्याएका छन् र ल्याउनेछन्। जस्तो कुनै एउटा रुख ढाल्नु पर्यो भने तपाईँले पहिलो प्रहारमै त्यो रुख ढल्दैन, होइन। पञ्चायती व्यवस्था 30 वर्ष टिक्यो, पञ्चायत त अत्यन्त निरङ्कुश थियो भन्ने कुरा सबैलाई थाहा छ। तर प्रत्येक आन्दोलनका जङ्चरहरूमा उसमाथि प्रहार गर्दै गर्दै 2046 सालको जनआन्दोलनमा त्यो उत्कर्षमा पुग्यो, अन्तिम प्रहार भएपछि त्यो टल्यो। यो मधेस जनविद्रोहले पनि सरकारलाई खोक्रो बनाइसकेको छ। र अहिलेको यो सङ्घीय गठबन्धनले चाहिँ जुन राष्ट्रव्यापी आन्दोलन, सङ्घीय गठबन्धन भन्नाले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र त्यसभित्र आबद्ध पार्टीहरू छन् एक। दोस्रो कुरा लिम्बुवान संयुक्त सङ्घर्ष समिति त्यसमा आबद्ध छ, त्यस्तै किराँत सङ्घर्ष समिति त्यसमा आबद्ध छ, त्यस्तै अब तपाईँको यो शेर्पा संयुक्त सङ्घर्ष समिति छ, नेवार स्वायत्त राज्य मङ्का सङ्घर्ष समिति छ, तामसालिङ संयुक्त सङ्घर्ष समिति छ, मगरात सङ्घर्ष समिति, तमुवान संयुक्त सङ्घर्ष समिति, खसान राष्ट्रिय सङ्घर्ष समिति र थरुवट संयुक्त सङ्घर्ष समिति, 10वटा प्रादेशिक मोर्चाहरू जसमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादीहरू समेत रहेका छन्। सबै मोर्चाहरूले एउटै मालामा उनिएर राजधानी केन्द्रित आन्दोलन सुरु गरेको हो। त्यसकारण आज थरुवटबाट पनि काठमाडौँमा साथीहरू हुनुहुन्छ, खसानबाट पनि काठमाडौँमा साथीहरू हुनुहुन्छ, लिम्बुवानबाट पनि हुनुहुन्छ र विभिन्न राजनीतिक दलहरूबाट पनि यसमा चाहिँ संलग्नता रहेको छ। त्यसैले आदिवासी जनजाति राष्ट्रिय आन्दोलन जसले चाहिँ सबैलाई चाहिँ समेटेको छ, त्यो पनि यसमा छ। त्यसरी नै अब राष्ट्रिय शिल्पी आन्दोलन, हामीले गैर भौगोलिक दलितहरूको लागि भनेर चाहिँ एउटा प्रदेश हुनुपर्छ, शिल्पी विशेष प्रदेश भनेर भनेका छौँ, त्यो पनि यसमा हुनुहुन्छ। यस हिसाबले यो आन्दोलनले चाहिँ एउटा नयाँ राष्ट्रिय अभियान चलाएको छ र राष्ट्रिय एकीकरणको एउटा नयाँ ढोका खोलेको छ। हिजो गोर्खा राज्य विस्तारपछि जुन एउटा एकल जातीय नस्लवादी राज्य सत्ता थियो, त्यसको ठाउँमा अब सिङ्गो राष्ट्र ओगट्ने मेची पनि भएको, महाकाली पनि भएको, होइन?
अब यो नस्लवादी र एउटा एकै गुटको चाहिँ राज्य सञ्चालन पद्धतिलाई तपाईँ चिर्नको लागि समावेशी राज्य सञ्चालन पद्धतिमा तपाईँहरू चाहिँ जसरी अगाडि बढिरहनु भएको छ त्यसको लागि त अब अलिकति समय पनि लाग्ला होइन? तपाईँहरूले के गरिरहनु भएको छ भने आन्दोलन हामीले गरिरहेका छौँ, हामीले आन्दोलन गरिसके पछाडि हामीले भनेको कुरा लागू हुनुपर्छ, त्यसरी जानुभएको छ। तर जसरी अहिले राज्य सञ्चालन भएको छ, सरकार सञ्चालन भइरहेको छ, त्यो भनेको त जनताकै मतबाट नै उनीहरू सञ्चालित भएका हुन्। कसैले चाहिँ अर्कै ध्रुवबाट ल्याएर चाहिँ टपक्क टिपेर राखेको त होइन होला। तपाईँहरू भन्नु चाहिँ हामी आन्दोलन गर्छौँ अनि आन्दोलनबाट हामीले भनेको अनुसार हुनुपर्छ भनेर भनिरहँदाखेरि यसमा केही कुराहरू नमिलेको पो छ कि भनेको के?
तपाईँलाई एकदमै राम्रो प्रश्न, जुन चाहिँ जनताले पनि हामीलाई बराबर सोधेका छन्, त्यो कुरा भन्नुभयो। यस सन्दर्भमा के भन्न चाहन्छु भने सबैभन्दा पहिला एमाले आफ्नै घोषणापत्र पढ्नुपर्छ।
हजुर,
उसले चुनावमा जाँदा घर घरमा जाँदा बहुपहिचान सहितको सङ्घीयता भनेर गएको होइन। काङ्ग्रेसले पनि पहिचान र सामर्थ्यताका आधारमा सङ्घीय राज्य बनाउँछु भने होइन। माओवादीले त झनै हामी त द्वन्द्वकालदेखि नै उठाएको भने होइन।
उनीहरूले त के के भने भने अब त्यो आफ्नो ठाउँमा छ।
अब तिनटै पार्टीको म कुरा गरिरहेको छु, मात्रामा फरक होला तर पहिचानको कुरा कसैले होइन भनेको छ र। तर म एउटा प्रश्न गर्छु, यो टिभी हेरिरहेका सम्पूर्ण दर्शकहरूले पनि मूल्याङ्कन गरिरहेको होला, 1 नम्बर प्रदेश भनेको के हो, कुन प्रदेश, कुन पहिचान हो? 3 नम्बर प्रदेश भनेको कुन पहिचान हो? 7 नम्बर प्रदेश भनेको कुन पहिचान हो? पहिचानको आधारमा राज्य पुनर्संरचना गर्छु भन्नेहरूले त्यसरी भोट लिएर होइन, त्यो लेनिनले भन्थ्यो क्या, खसीको टाउको देखाएर टाउको त्यो कुकुरको मासु बेच्या भने जस्तै एमाले, काङ्ग्रेस र माओवादीले ठ्याक्कै त्यस्तै पहिचानको लागि भोट माग्ने अनि आफू जितिसकेपछि 1 नम्बर, 2 नम्बर, 7 नम्बर भनेर बनाउने यो ऐतिहासिक गद्दारी, जनताप्रतिको गद्दारी गरेको छ। त्यसमा यो गद्दारीको विरुद्ध अहिले एमाले, काङ्ग्रेस, माओवादीका आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम लगायत सबै आन्दोलनमा छन्। जस्तो गोपाल किराँती आइरहेछ, तीर्थराम डङ्गोल आइरहेछ, होइन?
तर तपाईँले उठाउनु भएको कुरा चाहिँ तपाईँहरूको जुन भनाइलाई मान्ने हो भने जुन घोषणापत्रको कुरा गर्नुभयो अथवा राजनीतिक दलले दिने आश्वासनको कुरा गर्ने हो भने त पहिलेदेखिको अहिले जनताले आश्वासन कति पाए र के पाए भन्ने कुरा त आफ्नो ठाउँमा छ, त्यो कसरी राजनीतिक दलले पुरा गरे त्यो आफ्नो ठाउँमा छ। तपाईँले चाहिँ अरूलाई देखाउनु भयो, खोट देखाउनु भयो, तपाईँहरूको खोट पनि होला नि फेरि।
ल देखाउनुहोस् त एउटा मात्रै
तपाईँहरूले जुन कुराको माग राख्नु भएको छ नि, पछिल्लो समय सङ्घीय गठबन्धनबाट 26 बुँदे मागहरू राख्नु भएको छ होइन? 26 बुँदे मागमा जुन यस्ता मागहरू छन् जुन संविधानमा समावेशै गर्नु नपर्ने मागहरू छन्,
गलत। किन गलत छ भने जस्तो एमाले, काङ्ग्रेस, माओवादी मिलेर उहाँले के भन्नुभयो, आजै पनि बिहान एफएमहरूले भनिरहेका थिए कि समानुपातिकको माग त हामीले टुङ्ग्याइसक्यौँ, निर्वाचन क्षेत्रको माग त टुङ्ग्याइसक्यौँ भनेर भने, सायद तपाईँले त्यही इन्डिकेट गर्न खोजेको होला।
अब संविधानसँग सम्बन्धित भन्दा
त्यही कुरा हो भने राजदूतको अस्ति भर्खर नियुक्ति हुँदाखेरि जनजाति, दलित, मधेसी, मुस्लिम लगायतकाहरूको किन प्रतिनिधित्व चाहिँ कम होइन?
अब त्यो प्रतिनिधित्व कममा चाहिँ के हुन्छ भने सरकार गठनमा भागवण्डाको आधारमा चल्ने जुन सरकार छ त्यो अन्तर्गत राखिएको होला।
एउटा पढ्नु न, त्यो होइन, मैले हो त्यही भन्नुहोस् न, संविधान अनुरूप हो भने त यदि समानुपातिक समावेशी सच्याइसकेको हो भने किन आचरण हुँदैन भन्दाखेरि यथार्थ त्यो होइन। यथार्थ के हो भने एकदम खुराफाती ढङ्गले होइन समानुपातिक समावेशीलाई चाहिँ विकृत बनाएर लागू नै नगर्नका लागि उहाँहरूले गरेका थिए। त्यसकारण संविधान संशोधनले कुनै हाम्रो मुद्दा सम्बोधनै गरेका छैन। त्यसमा 26 पुरा एज it is त्यो पुरा हुनुपर्ने र कुनै पनि गलत मागहरू छैनन्। र सरकारले त के गरेको छ भने देखाउनका लागि त्यो हात्तीको दाँत जस्तो होइन, र वास्तवमा हेर्दा लोकतान्त्रिक देखिने, गर्दा चाहिँ नस्लवाद देखिने। हरेकमा हेर्नुहोस् त, यो राजदूतको नियुक्ति, आयोगहरूको नियुक्ति सबै हेर्दा लोकतान्त्रिक, गर्दा नस्लवाद। यो देखिएको हुँदाखेरि नै हामी आन्दोलनमा आउनु परेको।
अब त्यो चाहिँ उनीहरूले भने अनुरूप गरे, तपाईँहरूले त्यसमा आफ्नो चाहिँ इन्कार देखाउनु भयो होइन, त्यसमा चाहिँ बेखुसी तपाईँहरू रहनुभयो।
यो बेखुसीको कुरा होइन, यो त संविधानमा नै पक्षपात गरियो। हामीले यो भनेका छौँ। जस्तो एउटा भनौँ न, गौतम बुद्ध आजभन्दा कति वर्ष अगाडि जन्मेको, 2500 वर्षभन्दा अगाडि, होइन?
हजुर।
त्यति बेला पनि उहाँले चाहिँ आफ्नो सत्ता त्यागेर होइन, आफू र चाहिँ जनता र चाहिँ आफ्नो देशको हितमा काम गरे र उहाँले के भने सबै खाले जातिभेद, सबै खाले वर्णभेद अन्त्य हुनुपर्छ भने नेपालमा आज यति वर्षपछि पनि हेर्नुहोस् त, खस आर्य भन्नाले बाहुन, क्षेत्री, दशनामी चाहिँ ठकुरी भनेर चाहिँ व्याख्या गरे। यो वर्ण हो होइन। हिन्दू वर्णाश्रममा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने हुन्छ नि, त्यो वर्णाश्रमलाई संस्थागत गरेर ल्याए भनेपछि यो वर्णवादी संविधान किन ल्याइया छ? अरू जातिको उल्लेख गर्नु पर्दैन। आदिवासी जनजाति को को हुन् पनि छैन, मधेसी को को हुन् पनि छैन, शिल्पी समुदाय को को हुन् पनि छैन, मुस्लिम को को हुन् पनि छैन, पिछडा वर्ग को को हुन् पनि छैन। तर खस र आर्यलाई जबरजस्ती जोडेर होइन, खसहरूको अलग पहिचान छ नेपालमा, ककेसियन हुन्, उहाँलाई अलग पहिचान दिनु पर्थ्यो। तर त्यो नदिकन अनि जोडेर पनि गलत ढङ्गले वर्ण व्यवस्थासँग चाहिँ ऐतिहासिक रूपमा वर्ण व्यवस्थै नभएको खसलाई पनि जोडेर गलत ढङ्गले उनीहरूले काम गरिरहेका छन्।
अब यो राजनीति भनेको चाहिँ होइन, राजनीति भनेको चाहिँ जसको चाहिँ पक्षमा मत मिल्छ नि त्यो मत अनुसारको चाहिँ राज्य सञ्चालन हुने र त्यही अनुरूपको व्याख्या हुने गर्दछ।
त्यसैले यो वर्णवादी संविधान आयो।
तपाईँहरू त्यतापट्टि पनि आफ्नो मत सङ्कलनपट्टि नलाग्ने अनि थोरै मतले चाहिँ बाहिरबाट चाहिँ यसो हुनु पर्यो भनेर भनिरहँदाखेरि त्यो अलिकति समय सुहाउँदो अथवा उपयुक्त होला र भन्ने
होइन। तपाईँको यो प्रश्नले मैले चाहिँ अघि जुन जवाफ दिइसकेको छ नि त्यसलाई समेटेन। किन भन्दाखेरि मैले के भने चुनाव लड्दाखेरि पहिचान भनेर मागेन, सबैले मागे नि, घोषणापत्र घर घरमै छ। तर आफू जितेर आउने बित्तिकै नस्लवाद लागू गरे क्या। त्यसकारण उहाँहरूको दिमागमै चाहिँ के छ भन्दाखेरि नस्लवाद छ, जातिवाद छ।
अब खोइ त उनीहरूलाई चाहिँ जनताले चाहिँ भनौँ न हामीले भनेअनुसार भएन भनेर कराउनुपट्टि किन आएन त उसले?
होइन, पहिचानमा आधारमा भोट मागेपछि उहाँले पहिचानको संविधान बनाउनु पर्छ। होइन, पहिचानको आधारमा हामी गर्नै सक्दैनौँ, हामी त यस्तै जातिवादी संविधान बनाउँछौँ, नस्लवादी गर्छौँ, संविधानमै वर्ण व्यवस्थालाई चाहिँ बाहुन छेत्री भनेर चाहिँ सबैलाई संस्थागत गर्छौँ भने के भोट हाल्थ्यो त उहाँलाई? त्यसकारण उहाँहरूले अनैतिक काम गर्नुभयो, जनतामाथि विश्वासघात गर्नुभयो, जनतालाई धोका दिनु।
अब जनतालाई विश्वासघात उनीहरूले गरे, जनताको विश्वास जित्नको लागि चाहिँ तपाईँहरू आन्दोलन गर्नु भएको छ।
जनताको विश्वास जितेर नै विगतमा पनि आन्दोलनमा एउटा चाहिँ सहमतिको वातावरण बनेको थियो र क्रान्तिको जनादेश नै के थियो भन्दाखेरि यो राज्यको पुनर्संरचना गर्दाखेरि यी आधारमा गर्छौँ भन्ने कुरा जुन सहमतिमा गरिएको थियो त्यसलाई चाहिँ संविधानमै अन्तरिम संविधानमा त संस्थागत समेत गरिसकेका थियो, धारा 138(1) लेखी पनि सकेका थियो होइन। तर नेपालका चाहिँ नेताहरूमा खास गरी मूलधार भनिएका नेताहरू होइन, उहाँहरूमा के भने बाँदरको हातमा नरिवल राखिरहेको छ कि त्यस्तो भयो, बाँदरको हातमा नरिवल भयो, त्यो नरिवललाई भगुन्डो खेलाए जस्तो खेल्छ कि त्यसको स्वाद नबुझ्यो। अहिले के भयो, ठ्याक्कै त्यस्तै गरी अब उहाँहरूको हातमा चाहिँ नरिवल पले जस्तो भयो, उहाँहरूले चाहिँ यसलाई यसको हिजोको गरिमा, हिजोको महत्त्व, जनताको जनादेश वा क्रान्तिको जनादेश, त्यो कुनै कुराको उनीहरूलाई महत्त्व भएन, खालि आफ्नो चाहिँ स्वार्थ तिनीहरूले हेरे।
अब तपाईँहरूको जुन आन्दोलन छ यो जारी छ, 6-6 महिना मधेसमा आन्दोलन गर्नुभयो, तराईमा आन्दोलन गर्नुभयो, नाका ठप्प पार्नुभयो, जनजीवन अस्तव्यस्त बनाउनु भयो, आर्थिक रूपमा पनि ठुलो क्षति पुर्यायो होइन। र अब अहिले राजधानी केन्द्रित आन्दोलन तपाईँहरू गरिरहनु भएको छ। त्यत्रो दुर्घटना हुँदाखेरि त सरकारले तपाईँहरूको मागमा सुनवाई गरेन। अब अहिले चाहिँ यो सानो सानो समूह बनाएर तपाईँहरू जुन खालको कोण सभा गरिरहनु भएको छ, यसको उपलब्धि चाहिँ के भन्न खोजे अब?
होइन, संसारमा डेमोक्रेटिक कन्ट्री हो भने होइन, नेपालले डेमोक्रेटिक कन्ट्री हो भनेर चिनाउन चाहन्छ भने जनताको शान्तिपूर्ण आवाजलाई उसले कदर गर्छ।
हजुर,
शान्तिपूर्ण आवाज कदर गर्ने भने विद्रोह हुन्छ र नेपालमा ठुलो चाहिँ दुर्घटना चाहिँ हुने स्थिति हुन्छ। हिजो जनयुद्धले पनि नेपाललाई चाहिँ ठुल्ठुलो बनायो, सबैलाई थाहा छ। त्योभन्दा अगाडिका आन्दोलनहरूले पनि चाहे 7 सालमा भन्नुहोस् चाहे 46 सालमा भन्नुहोस् भने मुभमेन्ट भएपछि केही समस्याहरू विकासका कुराहरू पछि पर्छन्, तर त्यसको सुख, त्यसपछि प्राप्त हुने सुखले नै त्यसको क्षतिपूर्ति गर्ने हो। र अहिले शान्तिपूर्ण आन्दोलनमाथि दमन हुन्छ र शान्तिपूर्ण आन्दोलनको सुनवाई भएन भने यो बाध्यताले पनि सशस्त्र सङ्घर्षहरू हुन थाल्नेछन्। त्यो हामीले नगरौँला, तर नेपालमा फेरि चाहिँ नयाँ ढङ्गले जनयुद्धहरू सुरु हुन सक्छन्। किन भन्दाखेरि एउटा जातिको नेतृत्व, एउटा जातिको वर्चस्व, मैले बार बार भन्ने गरेको छु, यति धेरै प्रधानमन्त्री हुँदाखेरि नेपालको इतिहासमा हेर्नुहोस् त, शासक त उही हो नि, मुख्य शासक भएर आउने, त्यसमा मरिचमान बाहेक त सबै एउटै आर्य कम्युनिटीका आए होइन।
होइन, त्यो त्यतापट्टि त्यता जुन यो समुदाय अन्तर्गतको जुन कुरा उल्लेख गर्नुभएको छ त्यो भनेको चाहिँ के कसैले पनि टपक्क टिपेर त्यो स्थानमा राखिदिएको होइन।
अब यो ढङ्गको चाहिँ यो किन भयो भने
त्यसमा त्यो त्यहाँ राख्नको लागि विभिन्न राजनीतिक दलको त्यसमा समावेशिता छ होइन, सबैको सहभागितामा नै त्यो एउटा व्यक्तिको चाहिँ नेतृत्व त्यहाँ चाहिँ पदस्थापना हुने हो भने त्यतिखेर चाहिँ तपाईँहरूको जस्तो मन मिल्ने विचार मिल्नेहरूले किन खोट देखाउन सकेनन् अथवा विद्रोह गर्न सकेनन्?
यसमा कुरा के हो भने हामीले कस्तो किसिमको राज्य सत्ता अपनाउने, उदार लोकतन्त्रको मोडेल अपनाउने कि समावेशी लोकतन्त्र, होइन?
तपाईँले भनेको कुरा चाहिँ नेपाल सुहाउँदो जुन कुरा गरिरहनु भएको छ कि आयातित कुरा गरिरहनु भएको छ?
यो कुरा नि नेपालमा अहिले लागू गरेको व्यवस्था आयातित हो। किन भन्दाखेरि उसले बेलायती मोडेलको वेस्टमिनिस्टर प्रणालीले जस्ताको तस्तै लागू गर्न खोज्यो र त्यसमा अलिकति चाहिँ कन्ट्रोल गर्ने भनेर फेरि संसदीय व्यवस्थामा कहीँ पनि नहुने, संसदको सर्वोच्चता हुने भन्ने यही संविधानमा लेखाएको छ। संसदको सर्वोच्चता हुने हो भने संसदले चाहेसम्म प्रधानमन्त्री हुन्छ, नचाहेपछि त्यो जान्छ, होइन? यो सिस्टम त यो हुन्छ। मुखले चाहिँ संसदको सर्वोच्चताको कुरा गर्ने, संसदीय व्यवस्थाको कुरा गरेको छ त्यहाँ, तर व्यवहारमा चाहिँ 2 वर्षसम्म प्रधानमन्त्री अल्पमतमा परे पनि उसलाई चाहिँ अविश्वास हाल्न नपाउने, होइन? यो चाहिँ ऊँट बनाएको जस्तो संविधान भयो कि यो चाहिँ वास्तवमा गलत कुरा हो।
हजुर,
र हामीले जे भनिरहेका छौँ एकदम समावेशी मोडेल, नेपाल सुहाउँदो, यो चाहिँ पञ्चायतको जस्तो माटो सुहाउँदो कुरा होइन, जनता सुहाउँदो।
होइन त्यो
जनता सुहाउँदो किन भनिरहेका छौँ भने नेपाल भनेको एक राष्ट्रिय राज्य होइन, यो बहुराष्ट्रिय राज्य हो, होइन? मल्टिनेसनालिटिजहरू यहाँ छन्। मल्टिनेसनालिटिज भन्नाले जस्तो यहाँ चाहिँ अब नेवा छ, राई छ, लिम्बू छ, मगर छ, गुरुङ छ, खस छ, होइन, शिल्पी समुदाय छ, मुस्लिम छ, मधेसी छ, सबै छन् नि, होइन? यी सबै समुदायहरूको बिचमा एउटा जाति चाहिँ शासक, अर्को जाति शासक किन हुने स्थिति बन्छ भने एउटा जनसङ्ख्यामा अलि धेर थोर अलिकति भयो भने एउटा समुदाय स्वाट्ट आउँछ। किन भन्दा यो कस्तो हुँदो रहेछ भने मानव सभ्यताको विकासपछि हजारौँ वर्ष लगाएर विकास भएको एउटा समुदाय हुन्छ, जसलाई जाति पनि अहिले नेपालको सन्दर्भमा जातिको रूपमा कुरा गर्ने हो भने, अनि चुनावमा पनि के हुन्छ भने अलिक बढी भएकाहरूले कब्जा गरिदिने, पार्टी पनि कब्जा गर्ने। जस्तो अहिले एमाले, काङ्ग्रेस, माओवादीको नेतृत्व हेर्नुहोस् न तपाईँ, किन चाहिँ जस्तो समाज छ उस्तै पार्टी बन्दैन, जस्तो समाज छ उस्तै राज्य किन बन्दैन? किन भन्दाखेरि अलि थोरै थोरै बहुसङ्ख्या भएपछि जस्तो जनजातिहरू 7% 8% भयो।
होइन, त्यो जस्तो जाति छ त्यस्तै राज्य भन्दा पनि त्यो देशमा त्यो खालको वातावरण पनि हुनु पर्यो र जनताले चाहनु पनि पर्यो। जनताले जे चाहने त्यही नै हुने हो। जस्तो अब तपाईँहरू बाहिर बसेर चाहिँ आफ्नो योजना मुताबिक चाहिँ कुरा गरिरहनु भएको छ, अब जनताले चाहिँ अर्कै खोजिरहेका छन् भने त्यो चाहिँ कसरी मिल्छ कि?
यो गलत कुरा हो। यो चाहिँ गलत कुरा किन हो भने नेपालमा गोर्खा राज्य विस्तारपछि भाषिक रूपमा पनि औपनिवेशिक, एउटा भाषा मात्रै प्रयोग हो, सांस्कृतिक रूपमा पनि औपनिवेशिक जस्तो हो, आन्तरिक रूपमा औपनिवेशीकरण भएर एउटा खास समुदायको लागि चाहिँ राज्य जस्तो अहिले नै भन्नुहोस् न, भर्खरै एउटा चाहिँ विज्ञापन निकाल्यो शिक्षा क्षेत्रमा, होइन? संस्कृत भाषा मरिसकेको छ, तर अहिले भनिएको खस नेपाली जसलाई भन्ने गरिएको छ, त्यो भाषाको जननी भाषा हो अरे वा त्यसको आमा हो अरे भन्ने नाममा अनि संस्कृत भाषाका लागि चाहिँ शिक्षक भर्ना गरिएको छ, त्यसको लागि विज्ञापन खोलेको छ। संस्कृत पढ्यो भने ठेकी दिन्छ, होइन, अनि पैसा चाहिँ दिन्छ। अनि हाम्रो भाषा नेपालको साँचो अर्थमा भन्ने हो भने त यो गोर्खापत्र निस्कँदाखेरि सम्बन्ध त्यो यो भाषाको नाम त गोर्खा थियो, मैले बोलिरहेको भाषाको नाम त गोर्खा थियो, त्योभन्दा अगाडि पर्वतीय भाषा थियो, त्योभन्दा अगाडि खस भाषा थियो, होइन? खसबाट पर्वत हुँदै गोर्खा हुँदै काठमाडौँ आइपुग्दा अहिले हाम्रो भाषाको नाम चाहिँ बदलेर, होइन, हाम्रो भाषाको नाम त नेपाल भाषा थियो, यो त इतिहासमै सिद्ध भाषा हो, तर यो नामलाई चाहिँ गलत ढङ्गले चाहिँ उहाँहरूले बङ्ग्याएर अनि नेपाली भाषा भन्दा अर्को भाषालाई चाहिँ थोपन्थे।
होइन।
होइन, त्यो त अब समय अनुसार परिवर्तन हुने कुरा हो।
अब यो सबै औपनिवेशिकरण
त्यसमा जसको वर्चस्व रहन्छ अथवा जुन कुरा चाहिँ जनताले चाहिँ अँगाल्न सहज हुन्छ त्यही कुरा नै लागू हुने हो।
हो, हामी यही कुराको विरोधी हो, वर्चस्ववादकै विरोधी हो।
होइन, वर्चस्व भनेको मतलब के हो भने त्यसलाई सहज रूपमा स्वीकार्न सक्ने कुरालाई त वर्चस्व भन्न मिलेन नि।
किन यहाँ हेर्नुहोस्, म भन्छु
जन्म त्यसमा छ भने त त्यही कुरा लागू गर्दै के भयो र?
यो सहज रूपमा स्वीकारेकै होइन, राणाहरूले बल प्रयोग गरेर जसको एउटा उदाहरणको लागि भनौँ,
त्यो नहुने हो भने त अहिलेसम्म किन लागू भयो हुन सकिरह्यो त? त्यसमा बिचैमा किन त्यो?
जस्तो मैले यहाँ तपाईँसँग बोलिरहेको छु, तर यो चाहिँ अहिले तपाईँको मेरो बिचको कम्युनिकेसनको माध्यम बनिरहेको छ, होइन।
हजुर, भाषा सिक्नको लागि त कसैलाई पनि रोकावट छैन।
तर सुरुमा त रोकावट छैन
तपाईँले मैथिली भाषा सिकिने भयो, नेवार भाषा सिकिने भयो, कतिपय काठमाडौँका बाहुनहरूले पनि नेवार भाषा बोल्छन् भने त्यो उसको स्वविवेकको कुरा भयो, होइन?
हो। म एकदम तपाईँलाई चाहिँ यो अर्थमा ठिक मान्छु कि भाषा सिक्न पाइन्छ, तर यसको अर्को पक्षमा त तपाईँले भनेको कुरा ठिक होइन। अर्को पक्ष के भने जस्तो नेपाल भाषा सिकेर तपाईँलाई चाहिँ यहाँ सगरमाथा टेलिभिजनमा जागिर पाइन्छ?
होइन, त्यो किन होइन, नपाइने कुरा छैन।
अब भन्नु अब यहाँ एउटा तपाईँ 10 मिनटको कार्यक्रम राख्न सकिरहेको छैन। अहिले भन्नुहोस् न, तपाईँको काठमाडौँ महानगरपालिका जहाँ चाहिँ नेपाल भाषा बोल्नेहरूको बाहुल्यता भएको ठाउँ हो यो, होइन? तर काठमाडौँ महानगरपालिकामा जागिर खान के गर्नुपर्छ? अनि कुन चाहिँ बाहुनले गएर त्यहाँ चाहिँ नेपाल भाषा सिक्न जान्छ? हामीलाई त चाहिँदै चाहिँदैन भन्न थाल्नेछ। त्यसकारण हामीले के भन्दैछौँ भने सबै भाषाको समानता। यस्तो त तपाईँ नेपालमा मात्रै हामी होइन, हामी इन्टरनेसनल फिल्डमा हेर्ने हो भने पनि तपाईँको अमेरिकामा पनि भाषा फलाना भाषा चाहिँ राष्ट्रभाषा भनेर लेखाएको छैन, तर सामान्यतः संविधानले सबैलाई बराबर माने पनि बोल्दा त अङ्ग्रेजी बोल्छ, होइन?
अब एउटा कुरा यहाँ के जान्न मन लाग्यो भने जस्तो हामीले नेपाली भाषा जति सहज रूपमा सबैले बुझ्न सकिने अवस्थामा रहेको छ, त्यो क्षेत्रगत रूपमा चाहिँ त्यो स्थानीय भाषा त्यहाँका व्यक्तिले बुझ्छन् र एउटा केन्द्रको भाषा चाहिँ समग्रमा सबैले अङ्गीकार गर्छन् भने त्यसमा टाउको दुखाउनु पर्ने कारण चाहिँ के रह्यो भन्नु खोजे?
म तपाईँलाई टाउको दुखाइको कुरा होइन, यो चाहिँ औपनिवेशिक शासनको कुरा हो। त्यहाँनिर म सच्याउन चाहन्छु एक। र दोस्रो कुरा म के भन्न चाहन्छु भने यदि म दावाका साथ भन्छु, हाम्रो नेपाल भाषा जुन हिजोको चाहिँ यहाँ नेपालको सरकारी कामकाजको भाषा थियो नि त, इतिहासलाई कोतल्ने हो भने त 1960 भन्दा अगाडि त थियो। तर यदि यो नेपाल भाषाले कन्टिन्युटी दिएको भए तपाईँको स्थिति के हुन्थ्यो होला? तपाईँ सोच्नुहोस् त, नेपालमा धेरै नै पैसा बचत हुन्थ्यो।
होइन, त्यसलाई चाहिँ कन्टिन्युटी दिएको भए त्यो के के हुन्थ्यो त्यो आफ्नो ठाउँमा छ।
म यहाँ सुन्नुहोस्, एउटा कुरा मेरो कुरा सुन्नुहोस् न, होइन म तपाईँलाई त्यो भन्दैछु,
त्यसको उपयोगितामा ह्रास आउँदै गयो, अर्को जुन भाषा छ त्यो भाषाले चाहिँ उसलाई विलय गराउँदै गयो।
एकदम गलत कुरा हो। नेपाल भाषामा लेखे बापत फत्तेबहादुर सिंह जेलमा, नेपाल भाषामा लेखे बापत युग कवि सिद्धिचरण जेलमा, नेपाल भाषाबाट लेखे बापत चित्तधर हृदय जेलमा। यसरी चाहिँ नेपाल भाषाबाट लेख्न पाइँदैन। अदालतमा चाहिँ त्यसबाट बहस गर्यो भने जेलमा पर्छन्, होइन? कतिपय ठाउँमा त जिब्रो छुट्टिन्छु भन्ने यस्ता खालका चाहिँ औपनिवेशिक दासता लादेर, होइन, जबरजस्ती गरेर चाहिँ हटाएको। तर नेपाल भाषा भएको भए म भन्छु नेपाली भनेर अहिले जसलाई भने योभन्दा धेरै सर्टकट, तपाईँ 300 पेज चाहिँ नेपालीको छ भने हाम्रो भाषामा त्यो बोल्दा 200 पेज हुन्छ, एकदम यति हो।
त्यति सजिलो हुने हो भने त अब त्यसलाई चाहिँ लागू गर्नको लागि अबदेखि होइन, त्यो कुरा तपाईँले जति राम्रो कुरा बताइरहनु भएको छ नि, त्यो राम्रो हुँदाहुँदै पनि किन पछाडि पऱ्यो त उस भए?
तर यो चाहिँ के भन्दाखेरि जातिवाद र नस्लवादले हटाएको हो नि त। त्यही त मैले भने, हाम्रो भाषाबाट गरेको भए एउटा यो कार्यान्वयन गरेको भए, म हाम्रो भाषा मात्रै भन्दिनँ फेरि, म मेरो आफ्नो त सबै भाषाको समान मान्यताको कुरा हो, तर हाम्रो भाषा अहिले पनि चलिरहेको भए नेपालको पैसा जग्गा बचत हुन्थ्यो। तपाईँ र म कुरा 300 पेजको 200 पेजमा रूपान्तरण हुन्छ।
कसरी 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 बचत हुन्थ्यो?
हाम्रो सर्टकट भाषा छ, एकदमै सानो सानो वर्ड हुन्छ। तपाईँ भात खान आऊ भन्ने 6वटा शब्दको समय जान्नु भन्दा 3टा शब्दले पुग्छ।
अब तपाईँको भाषामा त्यो होला, फेरि अर्को मैथिली भाषामा अर्को होला, गुरुङ भाषामा अर्को होला, त्यो भाषै भाषा।
अब भन्नुहोस्, एउटा कुरा त सुन्नुहोस् न तपाईँ। त्यसैले हामी त सबै गुरुङलाई पनि मान्यता दिने पक्षको हो नि त, म त मैथिलीलाई पनि समान स्ट्याटस दिने पक्षको हो नि। तर जुन भाषा लादियो त्यो लादिएको भाषाभन्दा समय बचत हुने, होइन, पैसा बचत हुने, सबै हिसाबले बचत हुन्थ्यो। तर उहाँहरूले चाहिँ आफ्नो औपनिवेशिक शासनलाई गर्नका लागि भाषा, साहित्य, संस्कृति सबै ठाउँमा त्यो उहाँहरूले लागू गरे। त्यसकारण म के भन्छु भने यस्तो कुरा चाहिँ ठिक होइन। त्यसकारण सबैका लागि ठिक छ, खसान क्षेत्रमा खस भाषाको चाहिँ बाहुल्यता छ भने खस भाषाले चाहिँ प्रायोरिटी पाओस्, नेवारहरूको क्षेत्रमा नेपाल भाषाले प्रायोरिटी पाओस्, लिम्बुवान क्षेत्रमा लिम्बूले प्रायोरिटी पाओस्, थरुवा क्षेत्रमा थारूले पाओस्। एवं रीतिले जुन ठाउँमा जुन भाषाको उद्गम भएको छ हैन, उद्गम भएको स्थल त हुन्छ नि, त्यो उद्गम स्थलमा त्यसको बाहुल्यता हुन्छ, त्यहाँ पाउँछ। अनि अब कुन भाषालाई केन्द्रमा प्रयोग गर्ने भन्ने कुरा त मैले अघि पनि भने, अब सबैले चाहिँ बुझ्छन् भने चाहिँ भोलि बल प्रयोग नगरिकनै नेपाली भाषा प्रयोग गर्छु भन्यो भने त्यो अधिकारको कुरा हो। तपाईँ म जसरी चाहिँ नेपाली भाषामा कुरा गर्छु गर्न सकिन्छ, तर बल प्रयोग गरेर चाहिँ गर्नु हुँदैन। तपाईँलाई डन्डा प्रयोग गरेर स्वर्ग जा भन्दा नयनजी ल तपाईँ अहिले चाहिँ यो साइटमा कसैले भन्यो कि यो तपाईँले मारिदियो भने चाहिँ तपाईँ स्वर्ग पुग्छ भन्दा तपाईँलाई डङ डङ कोर्रा हान्यो भने तपाईँ के भन्नुहुन्छ? स्वर्ग जान्न बाबा भन्नुहुन्छ कि
अब यो हामी अलिकति भाषातिर मात्रै त्यतातिर लाग्यौँ।
होइन?
जुन आन्दोलन तपाईँले गरिरहनु भएको छ, यो आन्दोलनले अब जुन 26 बुँदे तपाईँहरूले पछिल्लो समयको सरकारलाई माग पेश गर्नुभएको छ होइन, सबै कुरा नमिलेको छ कि त्यसमा चाहिँ तपाईँहरू भन्नुहुन्छ संविधान पुनर्लेखन भन्नुहुन्छ, सरकार भन्छ पुनर्लेखन हुँदै हुँदैन।
हजुर,
केपी ओलीले पनि भन्नुभयो, हिजो गच्छदारले पनि एउटा कार्यक्रममा त्यो उद्घोष गर्नुभएको छ, अहिले पुनर्लेखन सम्भव छैन भन्नुभएको छ होइन। तपाईँहरूको मागमा चाहिँ पुनर्विचार गर्न मिल्दैन?
होइन, उहाँहरू पुनर्लेखन गर्नुहुन्न, हाम्रो मागको सम्बोधन गर्नुहुन्न कुनै पनि। म भन्छु ल, जुन माध्यमबाट हाम्रो माग पुरा हुन्छ हामी त्यो माग चाहिँ त्यो हदसम्म लचिलो हुन तयार छौँ। नम्बर 1। नम्बर 2 कुरा के भने हामी किन पुनर्लेखन भनिरहेका छौँ भने यो संविधानमा नेपालको संविधान मात्रै नाम राख्यो, यो हामीले भनेका छौँ सङ्घीय गणतन्त्र नेपालको संविधान। यसको शीर्षक किन चाहिँ त्यो राखिएन भने उनीहरूले ठाउँ ठाउँमा चर्चा गरेका छन्, इभन केपी ओलीले चर्चा गरेका छन् कि सङ्घीयता अस्थायी कुरा हो, पछि हटाउनुपर्छ।
यो
यो गलत मनसायका साथ आएको छ होइन।
होइन, त्यो नामले त के असर पारेर, त्यो नाम भन्दा पनि त्यसभित्रको प्रभावकारिताले पो
अर्को कुरा पनि भन्दैछु नि मैले, जस्तो यसको प्रस्तावनामै पनि सबैलाई समेट्ने गरी आएको छैन, त्यस कारणले प्रस्तावना पनि बदल्नुपर्छ। यो नाम र प्रस्तावना समेत बदल्नु पर्ने भएको हुँदा हामीले यसलाई पुनर्लेखन पर्यो। अब अरू माध्यमबाट हाम्रो माग सम्बोधन हुन्छ भने ओके, हामीलाई केही फरक पर्दैन, तर यो चाहिँ हुँदै हुँदैन। संविधान सभाले बनाएको भन्नुहुन्छ भने फ्रान्सको उदाहरणबाट सिक्नुहोस्। केपी ओलीजीले चाहिँ अब हुन त अब उहाँले कति पढ्नु भएको छ म त्यो जान्दिनँ होइन, तर म के भन्छु भने फ्रान्सको इतिहासमा पहिलो संविधान सभाले चाहिँ संवैधानिक राजतन्त्रको संविधान बनायो, त्यसको 2 वर्षपछि नै 1789मा क्रान्तिपछि 91मा बनाए। फेरि त्यो संविधानले चाहिँ धनी वर्गलाई मात्रै समेटे, एक खाले मान्छेलाई मात्रै समेटेपछि त्यहाँ फेरि विद्रोह भयो। विद्रोहद्वारा अर्को संविधान सभाको निर्वाचन भयो, दोस्रो फेरि अर्को संविधान सभाले अर्कै संविधान बनाए। त्यसकारण एकपटक संविधान सभाले बनाएको संविधान चाहिँ अर्को संविधान सभाले फेर्न सक्छ भन्ने उदाहरण फ्रान्स नै हो होइन।
हामी कहाँ त्यो व्यवस्था त छ, एउटा संविधान सभाले गरेन, अर्को संविधान सभा जारी गर्यो,
र त्यो अहिले मैले के भन्नु खोजिरहेको छु भने त्यो उदाहरण छैन। हामी कहाँ त एउटा संविधान नबनाउँदै उहाँहरूले त षड्यन्त्र गरेर आफ्नो जातिवादी र नस्लवादी चिन्तन लागू नहुने भएर त्यसलाई भङ्ग गराउने वातावरण बनाएको हो। फरक यो हो, संविधान सभाले दुई पटक संविधान बनायो नि त्यहाँ त, फ्रान्समा त, यहाँ त एकपटक बनाएछ, दोस्रोले मात्रै।
अब फेरि बन्ला नि त फेरि।
त्यसैले म के भन्छु भने संविधान सभाले बनाएको हो, यसमा छुन पाइँदैन। यो कालिदासको क होइन, यो ढुङ्गाको अक्षरमा कालिदासले क कोरेपछि अरू क चाहिँ हुनै सक्दैन भन्थ्यो अरे के। त्यस्ता पटमूर्खहरू चाहिँ अहिले सत्तामा भएर यो संविधान सभाले बनाएको त्यसलाई फेर्न सक्दैन भनिरहेको
होइन, संविधान अपरिवर्तनीय छैन भनेर त त्यो किताबमै लेखिएको रहेछ होइन, तपाईँले पनि पढ्नु भएको होला। त्यसलाई संशोधन गर्न सकिने ठाउँ प्रशस्त राखिएको हुँदाहुँदै पनि अब तपाईँहरूले भनेकै कुरा त्यहाँ लागू गर्नको लागि जुन अहिले चाहिँ राजनीतिक दलहरू त्यसमा समावेश छन् नि, उनीहरूले चाहिँ तपाईँको विचार मिल्ने, अब तपाईँ पनि एमालेबाटै यतातिर आउनु भएको हो, अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, तपाईँसँग कुन मिलाएर हिँड्ने, अहिले तपाईँ उसकै आलोचना गरिरहनु भएको छ भने यो कुरो चाहिँ कहाँनिर के बिग्रिरहेछ?
होइन। वे अफ थिङ्किङमा केही भिन्नता छ। म एमाले छँदा पनि तपाईँलाई थाहा होला, 2049 सालमै मैले राज्यको पुनर्संरचनाका सन्दर्भमा, समानुपातिकताका सन्दर्भमा, सङ्घीयताका सन्दर्भमा, नेपालको मोडेल चाहिँ स्वशासन सहितको व्यवस्था कसरी हुन्छ भन्ने सन्दर्भ, त्यसरी नै अब यो राष्ट्रिय सभालाई एउटा हाउस अफ नेसनालिजको रूपमा विकास गर्ने कुरा, बहुभाषिक नीतिका कुरा, बहु चाहिँ राष्ट्रियता भएको देशमा कस्तो किसिमको शासन प्रणाली, कस्तो किसिमको राज्य प्रणाली, यी सबै कुरामा मेरो आफ्नो चाहिँ कन्सेप्ट थियो र मैले फरक मात्रै राखेर आएको। 20 वर्षसम्म हामी फरक मत राखेर त्यहाँ काम गरेकै थियौँ। तर एमालेका यी केपी ओलीहरू एमालेकै केन्द्रीय समितिले 15 प्रदेश भनेर संविधान सभामा पठाएको र सबैलाई थाहा छ।
तर 2 वर्ष पनि आफ्नो विचारभन्दा फरक भएपछि चाहिँ टिक्न सकेनन् र 2 वर्षपछि नै त्यसलाई चाहिँ पार्टीको केन्द्रीय समितिको निर्णय विपरीत आफू खुसी चल्न थाले, स्वेच्छाचारी ढङ्गले चल्न थाले र त्यो केन्द्रीय समितिको निर्णय जसलाई चाहिँ संविधान सभामा पठाइएको छ, संविधान सभामा पठाएकै होइन भन्ने ढङ्गले उहाँहरू कुरा गर्न थाल्नुहुन्छ, जबकि आज पनि आर्काइभमा सुरक्षित छन्।
अब यो तपाईले जुन तात्कालीन समयमा फरक मत राख्नुभयो र त्यो अन्तर्गतको विद्रोह गर्नुभयो, अहिले
पछि त हामीले राखेको विचारै पारित भयो।
अब अहिले चाहिँ यहाँ नेपाली राजनीति चाहिँ के देखियो भने आयातित जुन सिद्धान्तहरू, परिचालित सिद्धान्तहरू र निर्देशित जुन दबावहरूलाई आत्मसात गर्दै अहिलेको यो भद्रगोल चाहिँ कायम नै रहेको छ। जबसम्म नेपाली राजनीतिलाई चाहिँ नेपालीहरूले नै एउटा चाहिँ एक ढिका बनाउन सक्दैनन् तबसम्म नेपालको राजनीति जहिले नै भद्रगोल हुन्छ भनेर भन्नेहरूलाई के भन्नुहुन्छ?
यस्तो हो, विज्ञान र प्रविधि भन्ने कुरा यो आयात र निर्यातको कुरासँग जोड्नु हुँदैन।
तर पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने पटक पटकको जुन यो राजनीतिक उथलपुथल जुन हामीले पाएको जुन एउटा चाहिँ अवसरहरूलाई हेर्ने हो भने त हामी गर्व गर्छौँ, तर त्यो गर्वमा अर्कैले चाहिँ स्वार्थ लिएर आउँदो रहेछ क्या।
यहाँ के हुन्छ भने विज्ञान र प्रविधि यो गर्नु हुँदैन, किनभने अब केपी ओलीले यस्तो गर्यो त्यसकारण मैले यस्तो गर्नुहुन्न, फलानाले यस्तो गर्यो त्यसकारण मैले यस्तो गर्नुहुन्न भनेर सही कुरा छ भने हामी मान्छौँ, त गलत कुराहरूको विरोध गर्ने हो हैन। र अहिले हामीले यो किन भनिरहेका छौँ भने राष्ट्रिय हितको लागि
यो गलत कुराको विरोध गर्नको लागि पनि कतैबाट निर्देशन आउनु पर्दो रहेछ कि
पर्दैन। अहिले जस्तो हामीले जुन बेला जस्तो मैले अघि एउटा प्रसङ्ग उल्लेख गरेँ नि, मैले फरक मत आज राखेको हो र आज के भन्छन्, आफै चाहिँ सारा संसारभरि चाहिँ गलत ढङ्गले भ्रम फैलाउँछन् होइन।
होइन? तपाईँले 2049 सालमा राख्नुभयो, तर अब 2007 सालदेखि नै यहाँ चाहिँ बाह्य हस्तक्षेप, बाह्य निर्देशन त्यो त त्यो बेलामा पनि थियो, तपाईँको पाला नहोला भने के सकिन्छ?
तर यस्तो म के भन्छु भने हेर्नुहोस् ल, उदाहरणको लागि बहुदलीय व्यवस्था आजभन्दा 400 वर्ष अगाडि नै त्यसको चाहिँ वेस्टमिनिस्टर मोडेल बेलायतमा विकास भयो होइन, त्योभन्दा अलिक भिन्न मोडेल फ्रान्समा विकास भयो होइन। 1776 पछि अमेरिकामा नयाँ ढङ्गको चाहिँ अझ त्योभन्दा प्रगतिशील ढङ्गको चाहिँ साम्राज्यवाद विरुद्धको सङ्घर्षको रूपमा विकास भयो, विभिन्न मोडेलहरू आए। अब बहुदलीय व्यवस्था यसरी आएको छ भनेर अब अन्तर्देशमा यो विदेशी हो त्यसकारण नेपालमा प्रयोग गर्नुहुन्न भन्छौँ भने त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। किनभने संसारमा राम्रो चाहिँ व्यवस्था, राम्रो किसिमको कुरा भएको छ भने त्यो अनुकरणीय अनुसरणीय हुन्छ। तर कुरा के मात्रै हो भने नेपाली वस्तुगत स्थिति अनुसार त्यो सुहाउँछ कि सुहाउँदैन। जस्तो बेलायती मोडेलको वेस्टमिनिस्टर डेमोक्रेसीले नेपालमा अस्थिरता जन्मायो, नेपालमा चाहिँ एकल जातीय राज्य सत्ता जन्मायो होइन। त्यसकारण त्यो हाम्रो लागि फिट छैन। हामीले भन्यौँ समावेशी लोकतन्त्र, त्यसकारण नयाँ मोडेल अब समावेशी लोकतन्त्रको मोडेल तपाईँ चाहिँ स्विजरल्यान्डमा पाउनुहुन्छ। अब स्विजरल्यान्डमा जस्तो छ त्यो लागू गर्ने होइन। नेपालको विशिष्ट स्थितिमा समावेशी लोकतन्त्रको आफ्नै मोडेल विकास गर्नुपर्छ, हामी यो भन्दैछौँ। यो गरेन भने चाहिँ के नेपालमा यो जुन अहिलेको चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक अवस्था छ यसलाई चाहिँ टिकाइराख्न सकिन्न, यसले चाहिँ देशलाई विखण्डनतिर लान्छ।
अहिलेको शासन प्रणालीले चाहिँ यो व्यक्तिलाई चाहिँ हानि गरिरहेको छ कि राष्ट्रलाई नै हानि गरिरहेछ?
अहिलेको शासन प्रणालीले राष्ट्रलाई नै हानि गरिरहेको।
कसरी हानि गरिरहेछ?
अब 6-6 महिनामा सरकार चेन्ज हुने शासन प्रणाली जस्तो भइरहेछ होइन, तपाईँले त्यो देखिराख्नु भएकै छ, त्यसले हानि गरेको छ। कुनै पनि सरकारले विकासको चाहिँ कुरा अगाडि सार्छ, त्यो कुरा कार्यान्वयन हुन सक्दैन, त्यहाँ नै घाटा भइरहेको छ। अनि त्यसपछि चाहिँ आफ्नो ढङ्गले चाहिँ यसले चाहिँ अब चाहिँ जुन प्रान्तीय विशेषताहरू छन् नि, जातीय, भाषिक, सांस्कृतिक आधारमा विशिष्ट अवस्थाहरू छन् नेपालमा। जस्तो हिमालमा किन चाहिँ तपाईँको चाहिँ बक्खु लगाउँछ होइन, तराईमा किन धोती लगाउँछ, काठमाडौँमा किन मैलपोत सुरुवाल लगाउँछ, यो चाहिँ स्थानको चाहिँ आवश्यकताले होइन। तपाईँ तराईमा गएर बक्खु लगाउन थाल्यो भने मान्छे तपाईँ बाँच्न सक्नुहुन्छ र? धोती लगाएर तपाईँ चाहिँ हिमालमा चढ्न सक्नुहुन्छ र? त्यसैले यो नेपालको विविधता हो। यो विविधतालाई चाहिँ सम्बोधन गर्नका लागि सङ्घीयता हो होइन, समावेशिता हो होइन, समानुपातिकता हो। यो तिनवटा कुराले गर्छ। त्यसकारण हामीले चाहिँ भन्यौँ सङ्घीयता, समानुपातिकता, समावेशिता नै यस्तो म्याजिक फर्मुला हो जसले देशलाई युनाइटेड राख्छ, एकीकृत राख्छ र देशको समस्या पनि हल हुन्छ।
अब सङ्घीयता त गइसकेको छ, सङ्घीयता लागू भइसकेको छ होइन, सात प्रदेशको कुरा पनि आइसकेको छ, समावेशिता सबैमा देखिएको पनि छ, अर्को के भन्नु समानुपातिक होइन, अनि सबै कुरा भइसकेको जस्तो लाग्छ। कहाँनिर चाहिँ के अलमल भइरहेछ अहिले?
यहीँनिर समस्या छ। सत्ता पक्षले चाहिँ त्यही कुरा भन्छ, तपाईँलाई अहिले भर्खर भने जस्तै सबै सकियो भन्छ, तर हामीले भनिरहेका छौँ तिनटै कुरा भएको छैन।
मैले अघि नै तपाईँलाई समावेशिताको र समानुपातिकताको उदाहरण दिइसकेँ। अब सङ्घीयता त यहाँ बोक्रा मात्रै हुन्, सारमा सबै एकात्मकता। केपी ओली आफैले मैले भने नि यो अस्थायी कुरा हो, कार्यनीति मात्रै, ट्याक्टिस मात्रै हो, फेरि एकात्मक राज्य लागू गर्नुपर्छ भनेर केपी ओली बोल्छन्। अनि एकात्मक राज्यको पक्षपाती भनेर क्याम्पेन गरेर हिँड्ने चित्रबहादुर केसी सरकारमै बसेर संविधान कार्यान्वयन होइन, यो गलत संविधान हो भनेर भन्छन्। नैतिकताको कुरा खै। कमल थापा सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यो हुँदै हुँदैन भन्छन्, बसिरहेका छन्। तर किन बसिरहेका छन्? जस्तो महाभारतमा एउटा पात्र छ नि जरासन्ध भन्ने, जरा भन्ने राक्षसले दुईटा अलग अलग ठाउँलाई एकै ठाउँमा जोडेर बनाइदिए। अब यहाँ पनि के भयो भने त्यस्तै एउटा चाहिँ कुनै जरा छ जसले राप्रपा जस्तो चाहिँ प्रतिक्रियावादी पार्टी भन्नुहोस् वा चाहिँ प्रतिगामी विचार राख्ने पार्टी, चित्रबहादुर केसी जस्तो चाहिँ सङ्घीयता विरोधी पार्टी, केपी ओली जस्ता व्यक्तिहरू होइन, पुष्पकमल दाहाल जस्ता व्यक्तिहरू, यिनीहरू सबैले एक ठाउँमा कुन जरा हो?
सङ्घीयता विरोधी
त्यो नस्लवादी जरा हो।
होइन, यो नस्लवादी जरा जे भने पनि उनीहरूको बहुमत पुग्यो, उनीहरूले जनताको मत पाए, त्यो अनुरूपको संविधान जारी गरे।
त्यसकारण चाहिँ त्यसको नस्लवादी जरालाई काट्नको लागि अब
तपाईँहरू बाहिर बसेर चाहिँ संविधान यो हामीले भनेअनुसार भएन भनेर तपाईँहरूको केही प्रतिशतले भन्दैमा अब त्यो परिवर्तन हुने ठाउँ त लोकतन्त्रमा त त्यसरी मिलेन नि।
हो, यहीँनिर भिन्नता हो। लोकतन्त्रको कुन मोडेल मैले अघि नै प्रश्न गरिसकेँ। उदार लोकतन्त्रमा त्यो हुन्छ, हामी उदार लोकतन्त्रको पक्ष होइन, गलत गलत गलत।
हो, त्यसको लागि त अब फेरि फेरि पनि चुनाव आउँछ, तपाईँहरूको मत विचारलाई चाहिँ जनताले सपोर्ट गर्छन्, तपाईँहरूको पक्षमा जनताको चाहिँ बहुमत चाहिँ ल्याएर देखाउनु पर्यो। अनि त्यसपछि आफू अनुकूलको सङ्घीयता लागू गर्ने हो कि चाहिँ समावेशिता लागू गर्ने हो कि त्यसरी जान सकिन्न भने
सबैभन्दा पहिला यो उदार लोकतन्त्र नेपालको लागि चाहिँ हानिकारक मात्रै होइन, प्रत्युत्पादक मात्रै होइन, यो विभाजनकारी हो।
भनेपछि तपाईँहरू चाहिँ क्रान्ति गरेर अनि आन्दोलन गरेर जनताको मत बटुलेर सिंहदरबार कब्जा गरेर हो कि अथवा के आन्दोलन गरेर त्यसरी लाग्नुहुन्छ कि वार्ताबाटै समाधान गर्नुहुन्छ?
त्यसकारण हामीले त स्पष्ट भनिसक्यौँ, मैले अघि पनि भने नि, यो एमाले, काङ्ग्रेस, माओवादी सबैलाई जोडिदिने चाहिँ जरा चाहिँ नस्लवाद हो। र यो जरा नस्ल होइन, मैले भनेको कुरा कम्प्लिट भन्नु।
नस्लवाद भने चाहिँ उनीहरूलाई जोडिदिने जनता चाहिँ नस्लवाद भयो,
जसरी महाभारतमा त्यो जरासन्धलाई चाहिँ समाप्त गर्न कृष्ण जन्मे, त्यो यहाँको जरासन्धवादी एमाले, माओवादी, राप्रपा, चित्रबहादुरहरू जस्तालाई जोड्ने जुन जरा छ त्यसलाई समाप्त गर्नको लागि पनि हाम्रो सङ्घीय गठबन्धन जन्मेको। यो सङ्घीय गठबन्धनले तोड्छ त्यसलाई। तपाईँ हेर्दै जानुहोला, यो धेरै समय लाग्नेवाला छैन। किन मैले यो भन्दैछु भने अब नेपाली जनता सामु एउटा प्रश्न छ, यो देश एकीकृत राख्ने कि विभाजित गर्ने, यही प्रश्न हो। म कुनै चाहिँ देश विभाजनको पक्षमा छैन र देशलाई एकीकृत।
तर भनाइ सुन्दाखेरि त त्यस्तै देखिन्छ फेरि।
यहाँ सुन्नुहोस्, म मेरो कुरा तिनवटा कुरा म तपाईँलाई उदाहरण दिन्छु। पहिलो उदाहरण मैले के कुन दिन्छु भने पाकिस्तान। पाकिस्तान के भयो भन्दाखेरि पाकिस्तान नामको एउटा स्वायत्त प्रान्त दियो भन्दाखेरि जवाहरलाल नेहरूले दिन्न, पहिचान मान्दिन भने होइन, पाकिस्तान जुम्ल्या देश भएर जन्मियो र पछि चाहिँ जवाहरलाल नेहरू आफैले चाहिँ एकीकरणको प्रयास गरे, यो हिन्दूका पछि ज्ञान भनेर पहिला चाहिँ एउटै राखौँ भन्दा नमान्ने, 5000 मुस्लिमको हत्या गर्ने, अहिले फेरि भन्ने भन्ने आयो, जुम्ल्या देश जन्मिएको थियो होइन। अब दोस्रो उदाहरण म के दिन्छु भने मेक्सिको दिन्छु। मेक्सिको एउटा संयुक्त चाहिँ राज्य थियो जसमा चाहिँ सन् 1824मा त्यहाँ चाहिँ सङ्घीयता लागू गर्यो। तर त्यसको 10 वर्ष नबित्दै त्यहाँ चाहिँ बहस गरेर 1835मा चाहिँ सान्ता आना भन्ने नेतृत्वमा आएर सङ्घीयताले देश विभाजन गर्ने भयो, हामी यसरी चाहिँ साझेदारी सरकार चलाउन सक्दैनौँ भनेर मेक्सिकाको मात्रै चाहिँ कुरा गरेर अनि त्यहाँ चाहिँ काम गर्न थालेपछि टेक्सासले के भने तिमीहरूको त चुनाव लड्दा त उदार लोकतन्त्र हो भने तिमीहरूको जहाँ पनि बहुमत आउने भयो, हामी टेक्सास त यहाँ बस्न सक्दैनौँ, हामी त अल्पसङ्ख्यक जाति हौँ, त्यसकारण हामी विद्रोह गर्छौँ भनेर उसले चाहिँ छुट्टिएको घोषणा गर्यो। छुट्टिएको घोषणा गरिसकेपछि ऊ 2-3 वर्षसम्म चाहिँ लडाइँ भयो, छुट्टियो। र पछि फेरि चाहिँ 1845सम्म आइपुग्दा नेतृत्व परिवर्तन भयो मेक्सिको। अनि उसले के भन्यो भने हिजो अब हामी सँगै बसेको होइन, सङ्घीय राज्य नै हो, फेरि सङ्घीयता लागू गर्छु आऊ भने उनीहरूले मानेनन्। नमानेपछि आक्रमण गर्यो। आक्रमण गरेपछि अमेरिकाले टेक्सासलाई साथ दियो। टेक्सासलाई साथ दिएपछि युद्धमा के भयो भने मेक्सिको पराजय भयो। उसले मेक्सिको टेक्सास मात्रै गुमाएन, त्यसपछि क्यालिफोर्नियाको केही भागहरू त्यो बेल्टै गुमायो होइन, पेसिफिक कोस्टको सबै राज्यहरू मेक्सिकोले गुमायो। त्यो सबै के भयो पछि आएर उहाँहरू स्वतन्त्र देशहरू थिए होइन कतिपय, अनि त्यहाँ बसेर उहाँहरूले चाहिँ अब हामी समानताका लागि अमेरिकामा चाहिँ हाम्रो चाहिँ स्वायत्तता दिन्छ भने अमेरिकामा सामेल हुन्छु भनेर उहाँहरू सबै अमेरिका सामेल भए।
भने त्यस्तो अवस्था नआओस् भन्नको लागि तपाईँहरू चाहिँ
यो एउटा दोस्रो उदाहरण यो हो। अब मेरो तेस्रो उदाहरण सुन्नुहोस्। तेस्रो उदाहरण स्विजरल्यान्ड। स्विजरल्यान्ड त डिभाइडेड नै भएको। 1847मा तात्साजुङमा चाहिँ उनीहरूको चाहिँ संसद छ होइन, संसद भन्छ त्यसलाई तात्साजुङ भनेर। त्यहाँ चाहिँ के भने चुनाव लड्यो, जर्मनहरूको त अलिक बहुसङ्ख्या छ, फ्रेन्चहरू अलिक कम सङ्ख्यामा छन्। अनि चुनाव लडेर सबै ठाउँमा जर्मन जितेर आउने, 20% फ्रेन्चहरूको त कहीँ अस्तित्वै छैन। उनीहरूको राज्य सत्तामा व्यवस्था पनि आउँदैन, कार्यपालिका पनि आउँदैन, न्यायपालिका आउँदैन। अनि उदार लोकतन्त्रको चाहिँ भजन गाउँछन् यहाँका केपी ओली जस्तै।
अब तपाईँले जुन इतिहासको कुरा गर्नुभयो, विभिन्न देशको चाहिँ उदाहरण दिनुभयो, त्यो उदाहरण त्यो बेलामा उनीहरूको हिसाबमा कति उपयुक्त कति अनुपयुक्त त्यो आफ्नो ठाउँमा छ।
अब यो कुरालाई म भन्दैछु,
नेपालको जुन परिवेश छ त्यो परिवेश सुहाउँदो अनुरूपको आन्दोलन भयो भने मात्रै त्यो जनताले दिने साथले सार्थकता पाउला, त्यो पनि आफ्नो ठाउँमा छ। यहाँ चाहिँ के भयो भने व्यक्तिवादी जुन सोच छ त्यो सोच हाबी हुने कारणले गर्दाखेरि जुन नेतृत्व आए पनि खासै फरक नपर्ने भन्नेहरू पनि छन् होइन। अब छोटोमा भनिदिनु एक लाइनमा, अब के गर्ने, सरकारले के गर्ने, तपाईँहरू के गर्ने?
अब मैले स्पष्ट साथ भनिसकेँ, नेपालले केपी ओली जस्तै गरेर फेरि सङ्घीयता समाप्त गर्छन् भने टेक्सासको घटना घट्न सक्छ। त्यसो नगर्ने हो भने विभाजित भएको देशलाई चाहिँ सङ्घीयताले चाहिँ त्यहाँ जोडेको हो। मैले अघि भन्दै थिएँ कि एउटा जर्मनहरू यति उदार भए कि पछि विभाजनै भइसकेपछि ल बसौँ सँगै भनेर सँगै बसेर वार्ता गरेर ल तपाईँहरूको माग के के भनेर सोधेँ कि फ्रेन्चहरूलाई। हाम्रो माग भनेको हाम्रो जातीय जनसङ्ख्या 20% छ, 20% सबै अङ्गमा प्रतिनिधित्व एक। दोस्रो कुरा के भने केन्द्रमा साझा शासन होस्, हाम्रो बाहुल्यता भएको प्रदेशमा हामीलाई चाहिँ स्वशासन दिइयोस्। तेस्रो कुरा अल्पसङ्ख्यकहरू भएको भ्यालिएस, फ्रीबर्ग जस्ता प्रान्तहरू छन्, त्यहाँ पनि सबैको समानुपातिक समावेशी होस्, समावेशिता होस्। यी तिनवटा कुरा भयो भने हामी बस्छौँ भनेपछि जर्मन यति हो, उसो भए ल ओके भनेर संविधान संशोधन गरेर 1847मा सङ्घीयताको नयाँ संविधान जारी भयो। आज कति वर्ष भयो भन्नुहोस् त, पिसफुल, कहीँ द्वन्द्व छैन, कसैले कसैको पाप खसाएको।
हो, त्यसै गरी हाम्रो पनि त्यहाँ वार्तामा बसेर चाहिँ आफ्नो कुराहरू राख्नु पर्यो, केही कुराहरू त्यसमा चाहिँ पुनर्विचार पनि गर्नु पर्यो।
त्यसैले हामी चाहन्छौँ
अब पुनर्लेखन गर्नु मिल्ने भए पुनर्लेखन पनि गर्नु पर्यो, संशोधन गरेर पनि मिल्छ भने मिल्नु पर्यो, जनताले दुःख पाउने काम चाहिँ कम गर्नु पर्यो। हाम्रो शुभकामना छ।
यसमा यस्तो हो, यसमा चाहिँ के हो भने नि, यसमा के हो भने हामीलाई अहिले चाहिँ सङ्घीय गठबन्धनबाट आन्दोलन गरिरहेका छौँ।
समय सकिएको छ, विचार राखिदिनु भयो।
सङ्घीय गठबन्धन होइन, उहाँहरू त अहिले पनि तित्ताको मुखै बैरी भने जस्तो यसलाई चाहिँ भार्नका लागि फेरि चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई मात्रै चिठी पठायो। यहाँ त लिम्बुवान पनि छ, यहाँ त खसान पनि छ, यहाँ त शेर्पा पनि छ, यहाँ त थरुहट पनि छ, सबै छ नि त।
होइन, सरकारले त्यसरी बोलायो, तपाईँहरू ग्रुपै बनेर जानुहोस् न, के बिग्रिन्छ र?
सङ्घीय गठबन्धनलाई पत्र पठाउनसम्म पनि, सङ्घीय गठबन्धनलाई पत्र पठाउनसम्म पनि उहाँहरू चाहिँ उ गर्छन् र उहाँहरूमा फुटाउ र शासनको औपनिवेशिक मानसिकता छ।
सरकारले मोर्चालाई मात्रै पठायो, तपाईँहरू चाहिँ जुन सङ्घीय गठबन्धनको जुन समूह छ त्यो समूह लिएर जानुहोस् न, आफ्नो विवेक प्रयोग गर्नुहोस्, सरकारसँग बस्नु कुरो सकिहाल्यो नि।
यो अन्त्य भएपछि मात्रै हो। यस्तो पनि अधिक कुरा गर्नुहुन्छ तपाईँले, यो गलत कुरा हो।
हामीसँग समय सकिएको छ, विचार राख्नुमा यहाँलाई धन्यवाद छ।
ल धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका सदस्य राजेन्द्र श्रेष्ठ। सरकार र आन्दोलन पक्षबीच जुन वार्ताको कुरा भइरहेको छ त्यो वार्ताले सार्थकता पाउन सकेको छैन र उनीहरू भन्दैछन् कि सरकारले मोर्चालाई मात्रै वार्ताको लागि आह्वान गर्यो, अहिले हामी सङ्घीय गठबन्धनमा छौँ, सङ्घीय गठबन्धनका लागि चिठी लेख्नु पर्यो अनि मात्रै आउँछौँ। साँच्चै नै सरकारले सङ्घीय गठबन्धनका लागि चिठी लेख्नुपर्छ अथवा पर्दैन? आजको निर्धारित समय सकिएको छ, हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।